संक्रमणकालीन न्याय सम्बन्धमा प्रमुख दलबीच समझदारी बनेको प्रधानमन्त्री दाहालको दावी। संक्रमणकालीन न्याय पीडित केन्द्रित भएर टुङ्ग्याउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाई। नेपाल 10 वर्षपछि पुनः टी20 विश्वकप क्रिकेटका लागि छनौटमा हुने सङ्घार। विश्वकपमा छनौट हुन सके नेपाली क्रिकेट एक खुड्किलो माथि उक्लने। काङ्ग्रेसले सिद्धान्तहीन राजनीतिको बाटो समात्न खोजिरहेको नेता कोइरालाको भनाई। गठबन्धनको सरकार भए पनि गलत कार्यको विरोध गर्न पर्ने जिकिर। मानव अधिकार आयोगको क श्रेणी घटुवा नहुने, पदाधिकारीको मुद्दा अदालतमा विचाराधीन रहेको र आयोगको जवाफ चित्त बुझ्दो भएको गानरीको बुझाइ। गाजामा भएको हमलाको विरोधमा बोलिभियाले इजरायलसँगको कूटनीतिक सम्बन्ध तोड्यो, मानवीय सहयोग समेत पठाउने तयारी। र आइसिसी एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाद्वारा न्युजिल्यान्ड सामु 358 रनको लक्ष्य पेश, न्युजिल्यान्ड जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
सरकारले संक्रमणकालीन न्याय सम्बन्धमा प्रमुख दलहरूबीच समझदारी बनेको जनाएको छ। एमाले ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले कङ्ग्रेस सभापति र एमाले अध्यक्षसँग भएको भेटमा संक्रमणकालीन न्याय सम्बन्धमा सहमति भएको बताउनु भएको हो। पीडितलाई केन्द्रमा राखेर नै कानुन निर्माण हुने उहाँले बताउनुभयो।
आज बिहान मात्रै नेपाली काङ्ग्रेसका सभापति, एमालेका अध्यक्ष र म बसेका थियौँ र एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, छिटै टुङ्गिन्छ। हामीले भिक्टिम सेन्टर हुन्छ भन्ने कुरा पटक पटक भनेका छौँ। त्यो विधेयकमा पनि त्यही कुरा छ। मैले त जहिले पनि दलहरूलाई एक ठाउँमा ल्याउन पहल गरेको छु। आज बिहानको मिटिङ पनि त्यही पहल हो, त्यो सकारात्मक भएको छ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले आफूले दलहरूलाई एकै स्थानमा ल्याउन विगतदेखि नै पहल गर्दै आएको दावी गर्नुभयो। सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिहरू छानबिन सम्बन्धी विधेयकले संसदमा विचाराधीन छ। कतिपय पीडितले पीडित केन्द्रित नभएको भन्दै आलोचना गर्दै आएका छन्। यसैबीच सरकारमा बसेर सडक प्रदर्शन गर्न लागेको भन्दै आलोचना भएपछि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले पार्टीको निर्णयको बचाउ गर्नुभएको छ। सञ्चार माध्यमले पार्टी निर्णयलाई गलत रूपमा व्याख्या गरेको उहाँले टिप्पणी गर्नुभयो। पार्टीले वडा स्तरमा गरेको जनपरिचालन कार्यक्रमलाई पालिका र प्रदेश स्तरमा गर्न खोजेको भन्दै उहाँले बचाउ गर्नुभएको हो। माओवादी केन्द्रको हिजो बसेको बैठकले राजावादीहरू सक्रिय भएको भन्दै त्यस विरुद्ध सडक प्रदर्शन गर्ने निर्णय गरेको थियो। सरकारको नेतृत्व गर्ने र सडक प्रदर्शन पनि गर्ने भन्दै विभिन्न पक्षबाट माओवादी केन्द्रको आलोचना भएको थियो।
यसैबीच प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई पीडित केन्द्रित भएर टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। ललितपुरको च्यासलस्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा अध्यक्ष ओलीले पीडितलाई न्याय दिएर शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउनु पर्ने बताउनुभयो।
टुङ्ग्याउनुपर्छ, एकदम सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ। त्यो त हाम्रो छँदैछ त। अनेक अन्तर्राष्ट्रिय समुदाय, खास गरी मानवाधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ र खास गरी पीडितलाई न्याय दिएर।
पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले हिजो राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँगको भेटमा प्रधानमन्त्री दाहालको कारण शान्ति प्रक्रियाको बाँकी काम पूरा नभएको आरोप लगाउनु भएको थियो। यस्तै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट छिटो पारित गर्नुपर्ने बताउनुभयो। एमालेको चियापान कार्यक्रममा पत्रकारसँग बोल्दै यादवले तत्कालीन द्वन्द्वरत पक्षहरूबीच भएको सम्झौता कार्यान्वयन गरेर नै शान्ति प्रक्रियालाई टुङ्गो लगाउनुपर्ने बताउनुभयो। शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गो लगाउन पनि सो विधेयक संसदबाट पारित गर्न ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। यसैबीच एमाले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा विभिन्न दलका नेताहरूको सहभागिता रहेको थियो। कार्यक्रममा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, सभामुख, काङ्ग्रेस सभापति लगायत नेताहरूको उपस्थिति रहेको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटका लागि नेपालमा हाल एसिया क्षेत्रको छनौटका खेलहरू जारी छन्। छनौटमा सहभागी 8 मध्ये 2 टिमले सन् 2024मा हुने विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। पछिल्लो समय घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गर्दै आएको नेपाललाई विश्वकपका लागि छनौट हुने दावेदार टोलीका रूपमा हेरिएको छ। यसपटक विश्वकपमा स्थान सुरक्षित गरेको खण्डमा नेपाल सन् 2014 पछि पहिलो पटक टी20 विश्वकप खेल्नेछ। विश्वकपमा छनौट हुन सके नेपाली क्रिकेट एक खुड्किलो माथि उक्लनेछ।
नेपाल 10 वर्षपछि पुनः टी20 विश्वकप क्रिकेटका लागि छनौट हुने संघारमा पुगेको छ। त्यसका लागि हाल घरेलु मैदानमा जारी एसिया क्षेत्र छनौटको सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको नेपालले फाइनलसम्मको यात्रा तय गर्नुपर्ने हुन्छ। सन् 2014 पछिका 3वटा टी20 विश्वकपमा नेपाल छनौट हुन सकेन। यसपटक घरेलु दर्शक माझ उत्कृष्ट प्रदर्शन गरेर विश्वकपमा पुग्ने लक्ष्य राष्ट्रिय टिमको छ। सन् 2014को टी20 विश्वकपको अनुभव बोकेका सोमपाल कामी र विनोद भण्डारी बाहेक राष्ट्रिय टोलीका सबै खेलाडी नयाँ छन्। युवा खेलाडीको बाहुल्य रहेको टिम विश्वकप खेल्ने सपना पूरा गर्न लागि परेका छन्। राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेल भन्छन्,
2014 वर्ल्ड कप त्यति बेला हेरेर मात्र सबैजना क्रिकेट खेल्न स्टार्ट गरेको थियो होइन, धेरै जस्तो प्लेयरहरू त्यस्तै छ। त्यो फिल गर्न सक्छौँ हामी होइन, 2014मा नेपालले वर्ल्ड कप खेल्दा कस्तो भएको थियो। सो त्यो एक्साइटमेन्टलाई लिएर हामी यो वर्ल्ड कप क्वालिफायरमा गइरहेछौँ होइन। सो सबैको भनौँ न एक्सपेक्टेसन के छ कि जसरी भए पनि एज अ टिम चाहिँ क्वालिफाई गर्नुपर्छ होइन, इन्डिभिजुअल भन्दा पनि एज अ टिम हाम्रो गोल के इम्पोर्टेन्ट हो अहिलेको लागि, त्यसमा बढी फोकस गरिरहेको छ र एकदम ठुलो अपर्च्युनिटी छ, हामीलाई सबैलाई थाहा छ। टी20 गेम जे पनि हुनसक्छ, कुनै पनि टिमलाई इजी लिएर छैन, फोकस हो हरेक गेममा जित्छौँ भनेर।
नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको प्रमुख प्रतियोगिता खेलेको भनेकै सन् 2014को टी20 विश्वकप मात्रै हो। त्यसबाहेक आईसीसीले आयोजना गर्ने मुख्य प्रतियोगिता नेपालले कमै मात्र खेलेको छ। आईसीसीको मुख्य प्रतियोगिता भनेकै टी20 विश्वकप र एक दिवसीय विश्वकप क्रिकेट हो। यी दुई प्रतियोगितामा नेपालको सहभागिता एकदमै पातलो छ। सन् 2014मा विश्वकप खेले पश्चात नेपाली क्रिकेटमा केही उल्लेख्य परिवर्तन आउला भन्ने थियो, तर आन्तरिक राजनीतिक, नेपाल क्रिकेट संघ निलम्बनमा पर्नु लगायतका विविध कारणले गर्दा नेपाली क्रिकेटले खासै सफलता हासिल गर्न सकेन। क्यानका अध्यक्ष चतुरबहादुर चन्द भन्छन्,
क्रिकेट एक्टिभिटीहरू डेभलपमेन्टको कुरा त हामी त्यसमा चाहिँ प्रायोरिटी बेसमा गरि नै हाल्छौँ। घरेलु संरचनालाई एकदम बलियो बनाउन पूर्वाधारको कुरामा हामी सबै तहको सरकारसँग या निजी सेक्टरसँग या गर्न सक्ने निकायहरूसँग पूर्वाधारको लागि हामीले आग्रह गर्दैछौँ, दबाब बनाउँदैछौँ। सबैले चाहिँ यसमा चाहिँ सरकारलाई गर्न सक्ने निकायहरूलाई चाहिँ एक खालको माग गरेका छौँ। पूर्वाधार भयो भने नेपाली क्रिकेटले चाहिँ डेभलपमेन्ट पार्ट त नेपाल क्रिकेटसँग जिम्मा लिइसकेको छ। यही कुरामा हामी अगाडि बढ्छौँ।
विश्वकप खेल्नु नेपाली क्रिकेटको सबैभन्दा ठूलो उपलब्धि हो। त्यहाँ हामीले विश्वका बलिया टिमसँग खेल्दै अनुभव बटुल्ने अवसर प्राप्त गर्न सक्छौं। साथै खेलाडीहरूले आफ्नो कौशल प्रस्तुत गर्ने मौका पाउँछन्। सन् 2014को विश्वकप हेरेर क्रिकेटमा आकर्षित भएका अधिकांश खेलाडी हाल राष्ट्रिय टिममा छन्। सो विश्वकप हेरेर हुर्केका पुस्ताले नेपाललाई दोस्रो विश्वकपको अनुभव दिन सक्ने आधारहरू प्रशस्त छन्। नेपाली क्रिकेट हाल सोही लयमा छ। यो लयलाई कायम राख्न पर्याप्त भौतिक पूर्वाधारको आवश्यक छ। त्यसका लागि सरकार क्यान तथा क्रिकेटसँग सम्बन्धित संघ संस्थासँग आवश्यक छलफल गरी अघि बढ्ने बताउँछन् राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ।
राष्ट्रिय टिमको पछिल्ला प्रदर्शनका ती सबै श्रृङ्खलाहरूलाई हेर्ने हो भने हामी सेटमा छौँ। अलिक फरक परिवेशमै भएको कारणले यसपटक हामी वर्ल्ड कपमा हामीले आफूलाई प्रस्तुत गर्ने अवसरको नजिक छौँ र त्यो अवसर पाउँदाखेरि पहिलाको भन्दा गुणात्मक रूपले हामीले स्वाभाविक रूपले त्यसको तयारीको निमित्त नेपाल क्रिकेट सङ्घसँग सल्लाह गरेर आवश्यक तयारीका सम्पूर्ण सबै तयारीका सबै क्षेत्रहरूलाई कहीँ कतै पनि कमी हुन नदिने गरी सरकारले क्रिकेट सङ्घलाई, क्रिकेटको राष्ट्रिय टोलीलाई पूर्ण रूपले सहयोग गर्नेछ।
टी20 विश्वकपमा पुगे ऐतिहासिक सफलता पाउनुका साथै नेपाली क्रिकेटमा यसले ठूलो परिवर्तन आउन सक्छ। नेपालले धेरैभन्दा धेरै म्याच एक्सपोजर पाउने सम्भावना अधिक रहन्छ। त्यसका लागि क्रिकेट गतिविधि बढाउनुका साथै राष्ट्रिय टिमको तयारी राम्रो बनाउनुपर्छ। पूर्वाधारमा उल्लेख्य र नाटकीय सुधार ल्याउनुपर्छ। त्रिवी पछि हालै अन्तर्राष्ट्रिय मान्यता पाएको मुलपानी मात्रै होइन, अन्य क्रिकेट मैदानहरू पनि बन्नुपर्छ, किनभने अहिले फलाम तातेको छ। नेपाली क्रिकेटलाई कस्तो आकार दिने हो त्यही अनुसारको हम्मर हान्ने बेला आएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्याल उप उजुरी आह्वान गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले क्यानाडाका लागि प्रस्तावित राजदूत पौड्याल उप उजुरी आह्वान गरेको हो। 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा उजुरी दिन सकिनेछ। बैठकमा समिति सदस्य ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन एवं प्रसारण गर्न समिति सचिवलाई निर्देशन समेत दिनुभयो। समितिले अनुमोदन गरेपछि राजदूत नियुक्त हुनेछ। सरकारले परराष्ट्र सचिव समेत रहेका पौड्याललाई कार्तिक 3 गते क्यानाडाका लागि राजदूत सिफारिस गरेको थियो।
व्यवहारवादी राजनीतिको नाउँमा काङ्ग्रेसले आफ्नो सिद्धान्त छाड्दै गएको नेता शेखर कोइरालाले बताउनु भएको छ। कास्कीमा आयोजित कंग्रेसको क्षेत्रीय सम्मेलनमा सम्बोधन गर्दै नेता कोइरालाले पार्टीले सिद्धान्तहीन राजनीतिको बाटो समात्न खोजिरहेको बताउनु भएको हो। पार्टीले बाटो बिराउन राख्दा कोशीमा पार्टीको सिद्धान्तलाई केन्द्रमा राखेर एउटा फरक अभ्यास भएको उहाँले दावी गर्नुभयो। पछिल्लो विकसित राजनीतिक घटनाबारे पार्टीमा सभापति शेरबहादुर देउवा र नेताहरूसँग संवाद भइरहेको समेत उहाँको भनाइ छ। सम्मेलनमा नेताहरूले आगामी निर्वाचनमा गठबन्धन गर्न नहुने प्रसङ्ग उठाएकोमा नेता कोइरालाले अब गठबन्धन नगर्ने मनस्थिति बनाएर कार्यकर्ताले अहिलेदेखि काम थाल्नुपर्ने उल्लेख गर्नुभयो। संविधानमा संशोधन गरेर समानुपातिक निर्वाचन प्रणाली हटाउनुपर्ने र प्रत्यक्षतर्फ नै सबै क्लस्टरको प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गर्नुपर्ने पनि उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा नेता कोइरालाले कङ्ग्रेस सहितको गठबन्धनको सरकार भए पनि अहिले सरकारले गरेको गलत कामको विरोध गर्न सक्नुपर्ने जिकिर गर्नुभयो।
राष्ट्रिय मानव अधिकार आयोगको श्रेणी घटुवा नहुने भएको छ। राष्ट्रिय मानव अधिकार आयोगहरूको संस्था Global Alliance for National Human Rights Institution गानरीको जेनेभा बैठकले नेपालको राष्ट्रिय मानव अधिकार आयोगको क श्रेणीलाई कायमै राख्ने निर्णय गरेको हो। गानरीले आज आयोगलाई पत्र पठाउँदै क श्रेणी कायमै रहेको जानकारी दिएको आयोगकी सहायक सूचना अधिकारी दुर्गा पोखरेलले बताउनुभयो। असंवैधानिक तवरमा नियुक्त भएका पदाधिकारी विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको, संवैधानिक आयोग सम्बन्धी कानून निर्माणका लागि मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएको र आयोगलाई सोधेका प्रश्नको जवाफ चित्त बुझ्दो दिएको भन्ने आधारमा आयोगको श्रेणी यथावत राखिएको उल्लेख गरिएको छ।
विश्व स्वास्थ्य संगठन WHO दक्षिण पूर्वी एसियाको क्षेत्रीय निर्देशकमा बङ्गलादेशकी साइमा वाजेद निर्वाचित हुनुभएको छ। भारतको राजधानी नयाँ दिल्लीमा आज भएको निर्वाचनमा वाजेदले नेपालका शम्भुप्रसाद आचार्यलाई पराजित गर्नुभयो। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाको छोरी समेत रहेकी वाजेदले 8 मत प्राप्त गर्दा नेपालका आचार्यको पक्षमा 2 मत परेको थियो। WHOको दक्षिण पूर्वी एसिया क्षेत्रीय कमिटिको बैठक नयाँ दिल्लीमा अस्ति सोमबारदेखि जारी छ। सदस्य रहेका सबै देशका स्वास्थ्य मन्त्री क्षेत्रीय अध्यक्ष हुन्छन्, तर क्षेत्रीय निर्देशकको पद भने सदस्य राष्ट्रबीचको मतदान वा सहमतिबाटै चुनिँदै आएको छ। अहिले क्षेत्रीय निर्देशक पदमा भारतका डाक्टर पूनम खेत्रपाल सिंह हुनुहुन्छ। WHOको दक्षिण पूर्वी एसिया क्षेत्रमा नेपाल, भुटान, उत्तर Korea, Bangladesh, Bharat, Indonesia, Maldives, Myanmar, Sri Lanka, Thailand र टिमोर लेस्टे छन्। 11 सदस्य राष्ट्रमध्ये सैनिक शासन रहेको र संयुक्त राष्ट्रसङ्घले मान्यता नदिएकाले म्यानमार भने मतदानमा सहभागी हुन पाएन। नेपालबाट स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको नेतृत्वमा मन्त्रालयका अधिकारीहरू क्षेत्रीय बैठकमा भाग लिन नयाँ दिल्ली पुगेका छन्।
रूपन्देहीको बुटवल स्थित सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दाले थप 200 शैय्या विस्तार गर्ने भएको छ। संस्थाको 25औं वार्षिक उत्सवको अवसर पारेर सेवा र संख्या विस्तार गर्न लागि हो। बुटवल उपमहानगरपालिकाले व्यवस्थापन गर्दै आइरहेको अस्पतालमा अहिले 100 शैय्या उपलब्ध छन्। अस्पतालको स्थानीय व्यवस्थापन समितिका अध्यक्ष एवं बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले आज पत्रकार सम्मेलन गर्दै बिरामीको चाप र आवश्यकता अनुसार शैय्या थप गर्न लागि जानकारी दिनुभयो। अस्पतालको शैय्या थप र शिक्षण कलेज सञ्चालनका लागि निर्माण गर्ने भवनको भोलि प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्ने कार्यक्रम रहेको प्रमुख पाण्डेले जानकारी दिनुभयो। भोलि बिहिबारदेखि नै नयाँ शैक्षिक कार्यक्रम पनि सुरुवात हुने अस्पतालले जनाएको छ। अस्पतालले आम्दा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत चालु शैक्षिक सत्रदेखि प्रमाणपत्र तह नर्सिङ, सामान्य चिकित्सा र डिप्लोमा इन फार्मेसी गरी 3वटा विषयको शैक्षिक कार्यक्रम सञ्चालन गर्न लागेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद बस्यालले बताउनुभयो।
उपकरण भित्रिएको 8 महिनापछि बल्ल वीरगञ्ज स्थित नारायणी अस्पतालमा एमआरआई सेवा सञ्चालनमा आएको छ। अस्पतालका प्रवक्ता डाक्टर उदयनारायण सिंहका अनुसार हिजोदेखि एमआरआई सेवा सञ्चालनमा आएको हो। सेवा सुरु भएपछि पर्सा, बारा, रौतहट, सर्लाही र छिमेकी मुलुक भारतका बिरामी समेत लाभान्वित हुने उहाँको भनाइ छ। अस्पतालले प्रदान गर्ने एमआरआई सेवा निजी क्षेत्रको तुलनामा 25 देखि 30% सस्तो पर्ने डाक्टर सिंहले बताउनुभयो। आन्तरिक परीक्षण र विशेषज्ञ टोलीले विशेष तालिम लिएपछि यो सेवा पूर्ण रूपमा सञ्चालनमा आएको हो। विगतमा अस्पतालमा जेनेरेटरको अभाव र प्राविधिक कारणले करिब 6 महिना अघि जडान भइसकेको एमआरआई मेसिन सञ्चालनमा नआउँदा अस्पताल प्रशासनको आलोचना समेत हुँदै आएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पछिल्लो एक महिनामा 1 लाखभन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2023 को अक्टोबर महिनामा मात्रै हवाई मार्ग हुँदै 1,17,306 पर्यटक नेपाल आएको पर्यटन बोर्डको तथ्याङ्क छ। यो एक महिनाको अवधिमा नेपाल भित्रिएका पर्यटकको संख्या हालसम्मकै सबैभन्दा उच्च भएको बोर्डले जनाएको छ। बोर्डका अनुसार नेपाल भित्रिने पर्यटकमा सबैभन्दा बढी भारतीय छन्। अघिल्लो वर्ष सोही अवधिमा 52,121 पर्यटकले हवाई मार्ग हुँदै नेपाल भ्रमण गरेका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बोलिभियाले गाजामा भएको हमलाको विरोध स्वरूप इजरायलसँग कूटनीतिक सम्बन्ध तोडेको छ। दुई ल्याटिन अमेरिकी मुलुकले बढ्दो मानवीय सङ्कटका कारण इजरायलबाट आफ्ना राजदूतलाई फिर्ता बोलाएसँगै बोलिभिया समेत इजरायलसँग कूटनीतिक सम्बन्ध तोड्न पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बोलिभियाले गाजामा भइरहेको इजरायली सैन्य कारवाहीको विरोध गर्दै इजरायलसँगको कूटनीतिक सम्बन्ध तोड्ने निर्णय गरेको उपविदेश मन्त्री फ्रेडी मामानीलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। त्यस्तै बोलिभियाले गाजामा मानवीय सहयोग समेत पठाउन तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। ओपनर क्विन्टन डिकक र रासी भान डर डुसेनको उत्कृष्ट शतकमा दक्षिण अफ्रिकाले आइसिसी पुरुष एकदिवसीय विश्वकप क्रिकेटमा न्युजिल्यान्डलाई 358 रनको बलियो लक्ष्य दिएको छ। भारतको पुणेमा न्युजिल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 357 रन बनाएको थियो। दक्षिण अफ्रिकाका लागि डिककले 116 बलमा 10 चौका र 3 छक्का प्रहार गर्दै 114 रन जोडे। जारी विश्वकपमा चौथो शतक प्रहार गरेका उनले 103 बलमा शतक पूरा गरेका हुन्। डिककले यस अघिका खेलमा श्रीलङ्का विरुद्ध 100, अस्ट्रेलिया विरुद्ध 109 र बङ्गलादेश विरुद्ध 174 रनको शतकीय इनिङ्स खेलेका थिए। उनी एकै विश्वकपमा 4 शतक हान्ने विश्वका तेस्रो र दक्षिण अफ्रिकाका पहिलो खेलाडी समेत बनेका छन्। यस्तै डुसेनले 118 बलमा सर्वाधिक 133 रन जोडे। 101 बलमा शतक पूरा गरेका उनले 9 चौका र 5 छक्का प्रहार गरे। दोस्रो विकेटका लागि डिकक र डुसेनले 200 रनको साझेदारी गरे। दक्षिण अफ्रिकाका डेभिड मिलरले 53 रनको शतकीय इनिङ्स खेले, अर्धशतकीय इनिङ्स खेले। न्युजिल्यान्डका टिम साउथीले 2 तथा ट्रेन्ट बोल्ट र जेम्स निशमले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङमा रहेको न्युजिल्यान्डले यो समाचार तयार पार्दासम्म 35.2 ओभरमा 9 विकेटको क्षतिमा 167 रन बनाएर खेलिरहेको छ।
काठमाडौँको सिनामङ्गलमा रहेको रोयल नेपाल गल्फ क्लबमा आगामी शुक्रबार र शनिबार रोसलान गल्फ प्रतियोगिता आयोजना हुने भएको छ। रोसलानले आफ्नो स्थापनाको 50औं वार्षिक उत्सव पारेर आरएनजीसीमा आगामी कार्तिक 17 र 18 गते प्रतियोगिता गर्न लागेको हो। प्रतियोगितामा 130 जनाको सहभागिता रहनेछ। प्रतियोगितामा क्लबका सदस्यसँगै प्रायोजकका प्रतिनिधिले सहभागिता जनाउन पाउनेछन्। 12 फरक विधाका विजेतालाई पुरस्कृत गरिनेछ। प्रतियोगितामा विशेष पुरस्कार स्वरूप ब्याङ्कको दुईतर्फी टिकट राखिएको प्रायोजक जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका निर्देशक श्रीहर राणाले जानकारी दिए। कार्यक्रममा क्लबका कप्तान मिथुन राई, सचिव किशन अग्रवाल लगायतले प्रतियोगिताका बारेमा प्रकाश पारेका थिए।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।